एड्रेस गर्ने प्रयास गर्दैछु।
सरको नाम थाहा छैन हामीलाई, नाम पनि भनिदिनु।
मेरो नाम केशव शर्मा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव। यो दुईवटा ठेक्का छन्, यसमा दुवै ठेक्का चाहिँ चिनिया निर्माण कम्पनीले प्राप्त गरेका छन्। त्यो एउटै कम्पनीले, चाइना स्टेट कर्पोरेसनले। र अहिलेसम्म यहाँहरूले, म धेरैचोटि विभिन्न क्यापासिटीमा यहाँ आएको छु। म पहिला सडक विभागको महानिर्देशक पनि थिएँ र गत वर्ष र अहिले आउँदाखेरि मैले अनेस्टली भन्दाखेरि पोहोरको अवस्थाभन्दा अहिलेको अवस्थामा सुधार भएको छ। धेरै समय चाहिँ काम नभएको सत्य हो, किनभने कोभिडको समयमा त्यो चाइनाबाटै सुरु भयो। त्यसैले गर्दा यिनीहरू सबै फर्केर जानुपर्ने उनीहरूको प्रोटोकलको कारणले यहाँ बस्न मिलेन। एक डेढ वर्ष त्यो समस्या भयो। त्यसपछि रुखको साइजहरू बढेर रुखको समस्याहरू आयो। त्यसपछि निर्माण सामग्रीको समस्या आयो, एसमोडबाट लिन नपाउने, यहाँबाट लिनु, विभिन्न समस्याले गर्दा यो चाहिँ 2-3 वर्ष चाहिँ यसको प्रगति एकदमै कम भएको र गत वर्षदेखि अहिलेसम्म हेर्दा चाहिँ यो प्रगति अलिकति आश लाग्दो चाहिँ देखिन्छ। अहिले हामीले ट्राभल गरेकै बाटोमा पनि हेऱ्यौँ भने कमसेकम एकतिर गरेको र बेस कोर्स चाहिँ 15 किलोमिटर बेस कोर्स पनि हामी यो छलफल गर्दै आएका छौँ। 15 किलोमिटर चाहिँ त्यो कालोले ढाक्न नपाएर मात्रै हामी पछि अलि अप्ठ्यारो सडकबाट हिँड्नु परेको हुँदाखेरि त्यो पनि यो बर्खा अगाडि हामीले ब्ल्याकटप गर्न सकेको भए चाहिँ अहिले यी क्वेसनहरू पनि अर्कै रूपमा आउँथे। त्यस हिसाबमा प्रगति चाहिँ अलिकति आश लाग्दो भएको हुनाले यो म्याद थपिएको हो। जहाँसम्म उसले काम गरेको छैन भन्ने विषयमा हामी चाहिँ अघि मात्रै सोद्धा पनि हिजो पनि उहाँहरूले प्राइमिङको काम चाहिँ एसफाल्ट प्लान्ट चाहिँ चलेको बताउनु भएको छ हाम्रा साथीहरू कन्ट्र्याक्टरहरूले। त्यसैले काम ठ्याक्कै रोकिएको भन्दा पनि यो बर्खामा चाहिँ काम कम भएको हो। त्यो विषयमा हामीले साइट हेरिसकेपछि अहिले भर्खर गएर कन्सल्ट्यान्टहरू कन्ट्र्याक्टरहरूसँग हामी छलफल गर्छौँ। त्यसपछि अब यो सम्पूर्ण यथार्थ चाहिँ हामी भन्न सक्ने अवस्थामा पुग्छौँ। अब म्याद पछि के हुन्छ भन्ने कुरामा चाहिँ अहिले अघि माननीय मन्त्रीज्यूले भन्नुभयो जस्तै हामी पोजिटिभली सोचौँ, किनभने गत 3 वर्षको प्रगति र यो एक वर्षको प्रगति हेर्दा चाहिँ हामी आश लाग्दो अवस्थामा छौँ। त्यसै गरेर फेरि यो सुरुका अवस्थामा ढिलो हुन्छ कि उसको प्रिकास्ट गरिरहेको चिज ल्याएर अब त जोडे मात्रै हुनेछ पुलको। त्यसै गरी गिटीहरू व्यवस्था भइसकेपछि त्यसलाई लेइङ गरेर कालोपत्रे गरेपछि त्यसको प्रगति चाहिँ बढी हुन्छ। अनि यो आइटम चाहिँ यो पिच गर्ने आइटमको महँगो रेट हुने हुनाले प्रगति यो फिजिकल्ली यहाँहरूले 52 48 बाँकी भने पनि फिजिकल्ली रियल गर्नुपर्ने काममा चाहिँ त्यो चाहिँ दरको त्यो युनिट रेटले गर्दाखेरि त्यति पर्सेन्ट आए पनि फिजिकल्ली चाहिँ त्योभन्दा केही बढी नै भएको छ। फिजिकल्ली चाहिँ 60% जस्तो भएको छ। त्यसले गर्दाखेरि यो अवधिमा सकिन्छ भन्ने हाम्रो विश्वास छ। अब सकिएन भने के हुन्छ भन्ने कुरामा चाहिँ सकिएन, अघि माननीय मन्त्रीज्यूले भन्नुभयो जस्तै इमान्दारीपूर्ण प्रयास गर्दा गर्दै केही कारण हाम्रा पनि कारणले सकिएन भने केही समय 2-4 महिना 2-3 महिना ग्रेस गरेर अगाडि बढ्छ भने त्यो रूपमा जान्छ। भएन भने उसँग जरिवाना असुल गर्ने अर्को प्रावधान छ, जरिवाना दिएर मात्रै काम गर्न सक्ने। र अब त्यतिबाट पनि नहुने भयो भने ठेक्कै तोडेर नयाँ ठेक्का गर्नुपर्ने अवस्था आउँछ। अब ठेक्का तोड्दाखेरि चाहिँ त्यसका विभिन्न अदालती प्रक्रिया हुने हुनाले फेरि त्यसले अर्को ठेक्का लगाउन समय लाग्ने, त्यो हुनाले सकेसम्म अब उसको इस्ट्याब्लिसमेन्टहरू हामीले हेऱ्यौँ, क्रसरहरू, एसफाल्ट प्लान्टहरू हेर्दा, गाडीहरू हेर्दाखेरि चाहिँ इस्ट्याब्लिस त राम्रै गरेको छ, फेरि नयाँ आएर फेरि नयाँ इस्ट्याब्लिस गर्नुपर्दा अझै हामीले यो अप्ठ्यारो भोगिरहनु पर्छ कि भन्ने पनि एउटा फ्याक्टर भएको हुनाले त्यो भएको हो। अब यहाँ टेर्दैन भन्ने कुरामा चाहिँ कन्ट्र्याक्टलाई मान्नुपर्छ सबैले। कन्ट्र्याक्टमा जे लेखेको छ त्यो उसले मानेन भने उसलाई गर्नुपर्ने हाम्रो कन्सल्ट्यान्ट पनि इन्टरनेसनल नै छ, टिम लिडर पनि छ, उहाँहरूले पनि अध्ययन गरेर उसलाई गर्ने हो। अब यो कहिलेकाहीँ ल्याङ्ग्वेजको प्रब्लमले उनीहरूको सबै मान्छे नेपाली भाषा बुझ्दैन, अङ्ग्रेजी पनि बुझ्दैन, त्यो कारणले अब टेरेन भन्ने कुरा होला। अब यदि त्यो हो भने पनि त्यो पनि आज हामी छलफल गर्छौँ, नटेर्न चाहिँ पाइँदैन, त्यो कन्ट्र्याक्ट अनुसार टेर्नुपर्छ। अब ल्याङ्ग्वेजको पनि समस्या छ, उनीहरू अङ्ग्रेजी बुझ्दैन धेरैले, नेपाली पनि बुझ्दैन, त्यो कारणले केही भएको छ भने। तर यहाँ उनीहरूले पनि विभिन्न ऊ राखेको छ, इन्डियनहरू पनि राखेको छ, नेपालीहरू पनि राखेको छ उनीहरूको पक्षबाट, त्यसैले भाषाको प्रब्लम पनि हुनसक्छ। यो अब होइन, हामीलाई त्यो हेर्न आजको छलफलपछि थाहा हुन्छ र त्यो इस्युमा पनि हामी कुरा गर्छौँ। अर्को कुरा के सोध्नु भएको थियो?
रकम, थप रकम।
ए, रकम चाहिँ अहिलेसम्म हामीले भुक्तानी गरेको रकम चाहिँ 45% रकम चाहिँ, अथवा यो दुईटा ठेक्का चाहिँ यो 17 अर्बको ठेक्का थियो, त्यसमा 8 अर्ब चाहिँ भुक्तानी भएको छ।
चाहिँ भइसक्यो।
अनि थप रकम मागेको भन्ने कुरा चाहिँ।
त्यो होइन, त्यस्तो त्यो मागेर कहाँ पाइन्छ र? उसले जे दर गर्यो त्यो बाहेक मागेको त्यो कुरा होइन।
2 अरब मागेको भन्ने कुरा होइन।
त्यो मागेर पाइँदै पाइँदैन, उसले किन माग्छ? माग्ने आधार हुनु पऱ्यो नि।
अनि कावासोतीमा सम्पर्क कार्यालय
अब यहाँ डन्डामा नै उसको एसफाल्ट प्लान्ट छ होइन, यो चाहिँ ठ्याक्कै यहीँ राख भन्ने कुरा, उसको कार्यालय हुनु कहाँ कहाँ छ, त्यो बर्दघाटमा पनि छ, ठाउँ ठाउँमा उसको त छ नि सम्पर्क कार्यालयहरू त, एसफाल्ट प्लान्ट यहाँ पनि छ, यो डन्डामै छ। त्यसैले अब यहाँ राखेर उसलाई सजिलो हुन्छ, अलि छिटो हुन्छ भनेदेखि यहाँ त बरु अलिकति पिच भएको छ, अहिले पिच नभए ठाउँहरूमा चाहिँ दुई तिन ठाउँमा सम्पर्क कार्यालय राखेर काम गरेर भन्नुपर्छ कि जस्तो लाग्छ।
दोस्रो पटक म्याद थप्दाखेरि 42% भौतिक प्रगति भनिएको थियो, अहिले 52% हुँदाखेरि चाहिँ एक वर्षमा 10% काम हुन्छ भने चाहिँ तपाईँहरू कसरी आशावादी रहनुभयो?
होइन, 42% भएको थिएन, 42% भएको थिएन, त्यो पोहोर चाहिँ 35% जति भएको थियो जस्तो लाग्छ मलाई, जुन बेला म्याद थपेर।
होइन, 42 भएको हो।
अहिले मैले भने नि फिजिकल्ली भन्यो भने,
प्रत्येक वर्षका हिसाबले 10%, 10-12%को अनुपातमा भइरहेछ।
फिजिकल्ली बुझेँ मैले, फिजिकल्ली भन्यो भने चाहिँ अहिले पनि 58-59% भएको छ कि। मैले अघि भने नि केही चाहिँ त्यो भियोको कारणले तिर्न सकिँदैन, कोही चाहिँ बिम चाहिँ कास्टिङ गरिसक्यो, ल्याएर जोड्न मात्रै बाँकी छ, त्यसलाई चाहिँ एकैचोटि बढ्छ कि, त्यो गर्ने बित्तिकै प्रगति बढ्ने हुनाले त्यो समेत हिसाब गऱ्यो भने 58-59% चाहिँ
यो नबुझेको कुरा के सर, एउटा यो निर्माण त स्तरोन्नति गर्दाखेरि बिग्रन्छ, पूर्वाधारहरू बिग्रन्छ पनि, कम्तीमा पनि काम नहुने ठाउँमा भत्काउने र छोड्ने त्यो चिजलाई र विशेष गरेर यो जुन कालो पत्रे छ नि, पुरानो कालो पत्रे, त्यो पुरानो कालो पत्रेका बिचमा परेका ठुला ठुला खाडललाई कम्तीमा पनि टालो हाल्ने, यो ग्राभेल होइन कि टालो हाल्दाखेरि पनि 2000 स्क्वायर फिट पनि आउँदैन सर।
एक्ज्याक्टली त्यो कुरामा हामीले
यो दाउन्नेसम्म पुग्दाखेरि गैँडाकोटदेखि 2000 स्क्वायर फिट पनि आउँदैन। त्यो टालो त्यो हालिदिने हो भने धेरै सहज हुन्थ्यो। यस्ता चिजहरूमा किन ध्यान जाँदैन? गिटी हाल्ने, ढुङ्गा ठुला ढुङ्गा हाल्ने र अनि त्यसपछि उछिट्याएर मान्छेसम्म मरे यो सडकमा।
त्यो बिचको भत्काउनु परेको कारण चाहिँ बिचको पुरानो पिच नभत्काए नि हुन्थ्यो भन्ने कुरा पनि आएको थियो। त्यो चाहिँ किन हो भने ठ्याक्क हाम्रो बिचमा मेडियन छ कि, बिचमा चाहिँ त्यो मेडियन भयो, बिचमा मेडियन पनि भएको कारणले त्यो मेडियन राख्न पुरानो पिच भत्काउनु परिरहेछ। तर उसले जति लेन्थ चाहिँ काम गर्न सक्ने हो त्यति मात्रै भत्काउनु पर्नेमा अलिकति बढी भत्काएको छ। त्यो चाहिँ उहाँहरूलाई हामीले अहिले कुरा गर्दै आयौँ, के भन्नुहुन्छ भने उसले पहिला प्लानिङमा चाहिँ म गर्न सक्छु भनेर गर्यो, तर गर्दा गर्न सकेन, कतिपय ठाउँमा भत्काएको छैन।